बिर्सना, अब हामी लास्ट एउटा खेल खेल्न बाँकी छ होइन, बङ्गलादेशलाई चाहिँ कसरी हेर्नु भएको छ पछिल्लो खेल हेरिकन?
पछिल्लो खेल भन्दा तिनीहरू पनि कमजोरी नठानेर हामीले तिनीहरूसँग अब कम्पिटिसन नै हुन्छ जे होस्। अस्तिको म्याचमा हामीले तिनीहरूले 2 गर्दा पनि हामीले फर्काउन सक्यौँ। अब आजको गेमले गर्दा, आजको टिमले गर्दा आज जे होस् केटीहरू राम्रो खेलेछ। आजको जस्तो खेल्यो भने हामीले जित्न सक्छौँ।
पछिल्लो खेलमा के कहाँनिर चाहिँ चुकेको जस्तो लाग्छ?
पछिल्लो खेलमा चाहिँ लास्ट मिनटमा अब डिफेन्समा अलिक कमजोरी भएर नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हामीले फर्स्ट हाफमै 2 गोल खाइसकेका थियौँ होइन, त्यो फर्स्ट हाफको 2 गोल सम्झिँदाखेरि चाहिँ कहाँनिर कहाँनिर ल्याक भएको जस्तो अथवा अत्तालिएको हो त्यो ग्राउन्डमा अलिकति बलियो प्रतिस्पर्धी पाउँदा?
अलिकति पानी परेर चाहिँ हामीलाई त्यो ग्राउन्डमा खेल्न अलि अप्ठ्यारो नै भएको हो, त्यस कारणले पनि लाग्छ मलाई सायद।
अब हामीले पछिल्लो खेलहरू हेर्ने हो भने त हामीले भुटानसँग पनि जितिरहेका छौँ, सबै खेल जितेका छौँ, त्यो एक खेल बाहेक होइन। अब नेपालले चाहिँ उपाधि जित्ने सम्भावना कतिको छ?
उपाधि जित्ने सम्भावना सुरुमा भन्नुपर्दा चाहिँ टिमवर्कले नै जित्ने हो। हामीले सबैले मिहिनेत गरेर खेल्यो भने अवश्य जित्ने हो र हाम्रो लक्ष्य भनेको च्याम्पियन भएर नै जाने हो र जान्छौँ पनि च्याम्पियन भएर।
अहिले नेपाली टिमको स्ट्रेन्थ के हो जस्तो लाग्छ? स्ट्रेन्थ, बलियो पक्ष नेपाली टिमको,
बलियो पक्ष भनेको
हामी कहाँनिर एकदम स्ट्रङ छौँ,
हाम्रो स्ट्राइकर लाइनमा चाहिँ एकदमै बलियो छ।
हामी अलिकति काम गर्नुपर्ने चाहिँ कहाँनिर देखिन्छ?
काम गर्नुपर्ने चाहिँ मिडफिल्डमा अनि डिफेन्सहरूमा चाहिँ अलिकति कमजोरी छ, त्यसमा चाहिँ अलिकति मात्रै।
सो तपाईँ पनि आफै पनि अहिले अलिकति विकनेसको कारणले खेलिराख्नु भएको छैन 2-3 खेल होइन, अब लास्ट खेल चाहिँ खेल्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब लास्ट भनेको बङ्गलादेशसँग छ। मेरो इच्छा चाहिँ कस्तो छ भनेपछि अब जितेर नै जाने इच्छा छ, जे होस् अब फाइनल त्यही हो, जितेरै जाने हो।
अब तपाईँ एउटा क्याप्टेन्सी, पहिलोपटक क्याप्टेन्सी पाउनु भएको छ होइन, यो क्याप्टेन्सी चाहिँ कतिको फापिरहेको छ बिर्सनालाई, कतिको सहज अप्ठ्यारो के भइरहेको छ?
फाँकिरहेको भन्दा नि अब फर्स्ट टाइम भएर नै मलाई अलिकति गाह्रो भइरहेको छ म्यानेज गर्न, यहाँ टिमलाई होल्ड गर्न। म आफै नै आत्तिरहेको छु, त्यसैले मलाई अलिकति गाह्रो फर्स्ट टाइम भएर होला सायद।
अब बङ्गलादेशसँगको खेलमा चाहिँ तपाईँ फर्किनुहुन्छ कि फर्किनुहुन्न?
म फर्किन्छु खेलेर।
Okay, all the best.
हजुर, thank you.
हस्, thank you. जितेरै जाने हो भनेपछि।
हस्, हुन्छ।
Thank you.